अब यो हाम्रो आज यो तीज पञ्चमीको चाहिँ तीजमा लय, धार्मिक लय भन्ने चलन थियो पहिलादेखि। पहिला पहिला कृष्णलिला तीजमा गाउने चलन थियो। हाम्रो पनि तीज गयो, आज पञ्चमी। सबै नेपाली दिदीबहिनीहरूले सबैले बसेर गाउने, सुन्ने, रमाइलो मान्ने, नाच्ने चलन थियो। अब यो अहिले लोप हुँदै गयो। कृष्णलिला चाहिँ अहिले अलिकति बाहिर निकालौँ भन्न खोजेको। मेरो नाम देवीनाथ योगी हो। सबै दर्शकहरूले सुनेर, बुझेर, मनन गरेर पालना गर्नुहोला यो धार्मिक कला भन्ने आशावादी छु। त्यस्तो नराम्रो केही सोच्नु पर्दैन, नराम्रो केही होइन। कृष्णजीको चाहिँ जन्मदेखि मृत्युसम्मको लीला हो। उम्लेर आउने शिर फाटेर जाने बादल, लेख्दछु गुरुदेव कविता गजल। यो कोही अब त्यस्तो पनि हुन्छ। यो नेपाल भनेको विश्वको संस्कृतिको शिर हो, विश्वको मुटु पनि हो। अहिले नेपालीमा नैतिकता र सत्यता छैन, खालि गुटबन्दी र लुटबन्दी फुटबन्दी छ। जनतालाई दुःख दिने, जनताप्रति चाहिँ शोषण गर्ने, त्यस्तो किसिमको चाहिँ अहिले कला चल्छ। त्यसको साथसाथै हामी पनि यो धार्मिक कला चलाउँ भनेर हो। वर्ष दिनको तीज आयो, हुन थाल्यो रमझम, गोकुलमा बाला कृष्ण खेल्छन् छमछम। सुन सुन दिदी बहिनी, सुन सुन दाजुभाइ, विदितै छ कलियुगमा नर नारीलाई। सत्य त्रेता द्वापर बित्यो, कलियुग लाइसक्यो, अन्याय र अत्याचारले संसार छाइसक्यो। अनाचार दुराचार मौलाएर आउने छन्, साधु सन्त समाजले दुःख पाउने छन्। 33 कोटी देवताले तप गरे हरिको, ईश्वरले अवतार लिनै परिगो। अन्न पानी नखाएर देह सारा सुकाए, तपस गर्दा ब्रह्माण्डमै श्वास लुकाए। तपदेखि खुसी हुँदै चतुर्भुज आउनुभयो, 33 कोटी देवताको दर्शन पाउनुभयो। देवताले निहुरेर दण्डवत गरेछन्, भावभक्ति दर्शाएर शरण परेछन्। मर्ते लोक मथुरामा कंस राजा बौलायो, धर्म कर्म नाश गर्यो, साह्रै शोक लाग्यो। दुष्ट राजा जन्मिएछ, सुख मर्न दिएन, मथुरामा यस्तो राजा कोही थिएन। देवकीको कोखाबाट अवतार लिनेछु, केही दिनमै मथुरामा कंस मर्नेछ। फर्किएर आऊ छिटै, फर्किएर जाऊ छिटै, अवतार लिनेछु, पापी राजा कंसलाई दनक दिनेछु। यतिकैमा देवता सारा फर्किएर गएछन्, मथुरामा उग्रसेन रुँदा भएछन्। उग्रसेनलाई देवकीको साह्रै चिन्ता रहेछ, वसुदेवलाई छोरी दिने निदो भएछ। स्वागतका ढोका बजे, सजे ध्वजा तोरण, वसुदेव देवकीको मिल्यो जोडान। हात्ती घोडा हिरामती दासी दास चढाए, सजिएको रथ हाँक्दै अघि बढाए। कंस राजा बरियात बिदा गर्न गएछ, अन्यायस आकाशवाणी सुन्दो भएछ। अन्यायस आकाश अचम्मको आकाशवाणी सुनियो, हाहाकार हुन थाल्यो के के हुने हो।
यता सोच्यो उता सोच्यो अलि विपत्तिको भुमारीमा वसुदेव पर्नुभयो। विपत्तिको भुमारीमा वसुदेव पर्नुभयो। हात जोडी कंससँग बिन्ती गर्नुभयो। यता सोच्यो उता सोच्यो अलि शान्त भएछ। वसुदेव देवकीलाई जेलमा लगेछ। वसुदेव देवकीलाई बाच कबल गराए। नारदले कंसलाई सङ्केत गराए। कंस राजा ईश्वरको ख्याल तिमीले जान्दैनौ, पहिलो गर्भ काला हो कि भन्ने छान्दैनौ। नारदका कुरा सुनि राख्यो पाले पहरे, देवकीका शिशु सारा मर्ने ठहरे। पहिलो गर्भ जन्मिएर कंसलाई बोलाए, वासुदेव देवकी त जेलमै टोलाए। कंस राजा आइपुग्यो त्यो अँधेरो रातमा, चम्किएको तरबार थियो हातमा। कर्मैसँग छ गर्भको शिशु सारा नाश गर्यो, अब भनी त्यो कंसको मृत्यु करायो। छैटौँ गर्भ रोहिणीको गर्भभित्र गएछ, गर्भ श्रवण भयो भनी भान भएछ। भगवानको बास भयो देवकीको पेटमा, कडसँग ढोके पाले राख्यो गेटमा। भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा, भए भरको चेलीबेटी बसौँ साथमा। दुनियाँका कुरा काट्ने गीत किन चाहिन्छ, भगवानको नाम जपे मुक्ति पाइन्छ। अवतार भयो भगवानको चतुर्भुज स्वरूप, पूर्णिमाका चन्द्रसरी थियो त्यो रूप। अब तिमीबाट जन्म लिने बाचा थियो पहिले, बाचा पुरा गर्न भनी आई अहिले। अब बाबा मलाई बोकी गोकुलामा जानुहोस्, छिटो छिटो यशोदाको काखमा लानुहोस्। कंस राजा आइपुग्यो त्यो अँधेरो रातमा, चम्किएको तरबार थियो हातमा। बालक भनी उचालेको हेर्दो रहेछ बालिका, आकाशवाणी उल्टा भयो के हो तालिका। जे भए नि मार्छु भनी कंस भयो तयार, फुत्किएर आकाशमा बोलिन् गएर। तिम्रो काल जन्मिएर अन्तै कता गइसक्यो, अब शिरमा मृत्यु नाच्ने बेला भइसक्यो। जिल्लै परे कंस राजा देह सारा सेलायो, गर्नु गरे बाल हत्या अब के लाग्यो। फर्की आए दरबारमा ठुलै सभा बसेछ, खोजी गर्न चारै दिशा कम्मर कसेछ। लुसु लुसु पुतना त गोकुलामा पसिछ, कता होला मार्छु भनी कम्मर कसिछ। जन्मिएकै 6 दिनमा पुतनालाई मारेछन्, गोकुलामा जनतालाई छक्कै पारेछन्। जेल मुक्त नाम कर्म गर्नुभयो गर्ग ऋषि आएर, हर्ष भए श्याम सुन्दर बाला पाएर।
राम कृष्ण हुन थाले दुनियाँका पियार, फुटु फुटु नाच्छन् अब कृष्ण हियार। जेल मुक्त माता पिता गोकुलतर्फ पस्नुभयो, जेल मुक्त माता पिता गोकुलतर्फ जानुभयो। जेल होइन ज्वालाबाट मुक्त गर्नुभयो। रामकृष्ण हुन थाले दुनियाँका पियार, फुटु फुटु नाच्न थाले कृष्ण हियार। हाम्रो पनि पशुपति मृगस्थली हाम्रै बिहार, फुटु फुटु नाच्छन् अब कृष्ण हियार। गाउँघरका खै त बाबा मुख हेरौँ किन माटो निलेको, मुख हेर्दा विश्वरूप दर्शन मिलेको। गाउँघरका लाला बाला आँगनीमा जोडानी, दही दुध तरखानी भुड्का फोरानी। ओखाली बाँधेकी तम कृष्ण कत हराए, यमल अर्जुन दुई वृक्ष मुक्त गराए। अन्त्याएर कृष्णलाई बाँध्ने विचार गर्नुभयो, दाम्ला नाम्ला डोरा गाँस्दा हैरान खानुभयो। एक दिन वृन्दावनमा वनभोजन गराए, त्यसै दिन गाई ग्वाला सारा हराए। अन्त्य लिन ब्रह्माजीले ब्रह्मलोक लानुभयो, आखिरीमा ब्रह्माजीले हैरान खानुभयो। उस्तै सारा गाई ग्वाला त्यहीँ सृष्टि गरेछन्, फेरि फिर्ता बुझाएर शरण परेछन्। काली नागलाई दमन गरी जल शुद्ध गरेछन्, काली नाग हार खाई अन्तै सरेछन्। इन्द्र पूजा गर्न भनी सारा भेला भएछन्, के हुँदैछ बुझाउँ भनी कृष्ण गएछन्। गोवर्धन पुज्न हुन्न भन्छन् एक थरीले, गोवर्धन पुज्नै पर्छ भन्छन् हरिले। जिद्दी गरे श्रीकृष्णले गोवर्धन पुजियो, देवराज चुरिएछन् भन्ने बुझियो। अन्धधुन्द आकाशमा कालो बादल भरियो, अन्धधुन्द आकाशमा कालो बादल भरियो। लैलहैमा गोवर्धन पूजा गरियो। मुसलधार पानी पर्यो अन्धकार भएर, गोवर्धन उठाएछन् कृष्ण गएर। इन्द्रजीको सेखी गयो शरणमा पर्नुभयो, इन्द्रजीको सेखी गयो शरणमा पर्नुभयो। भगवानले दुनियाँको विपद टार्नुभयो। जल क्रीडा गर्नेलाई लाजदेखि बचाए, नाना रूप बनाएर रास रचाए। ब्राह्मणको यज्ञमा गई खाजा मागी खाएछन्, त्यसै दिन ब्राह्मणीले दर्शन पाएछन्। अक्रूरलाई गोकुलमा कंस मामाजीले पठाए, फकाएर ल्याउनु भनी लिन पठाए। निम्ता आयो सम्झिएछन् हाम्रो कंस मामाले, जान्छौँ हामी बिदा दिनु बाबा आमाले। नजाऊ कृष्ण गोकुल मथुरामा गोकुल शून्य पारेर, भेट्यो भने निमाठेर फाल्छ मारेर।
हाम्रा मामा कंस राजा भेट गर्न जान देऊ, दही दुध मखन नुनी भेट लान देऊ। रामकृष्ण अक्रूरको साथलाई जानुभयो, रथ हाँकी यमुनाको तिरमा लानुभयो। विश्वरूप दर्शन पाए अक्रूरले जलमा, रथ छोडी पैदल यात्रा गरे थलमा। धोबीसँग द्वन्द्व गर्दै वस्त्र खोसी लगाए, मालीसँग ठट्टा गर्दै माला लगाए। खुसी साथ लगाएछन् कुबिजाको चन्दन, खुसी साथ लगाएछन् कुबिजाको चन्दन। हजार मनको धतु तोडी खोले बन्धन। सारा ढोका धक्का मार्दै खोल्दै अघि बढेछन्, हात्तीसँग रामकृष्ण दुवै लडेछन्। बल थियो कुबलाको 10,000 हात्तीको, पीडा खप्न सकेनछ एकै लातीको। हात्ती जस्तै पहलमान थिए दुई गेटमा, बाघसरी झम्टिएछ झम्के भेटमा। चाणुरसँग कृष्ण लडे भुष्टिकसँग बलराम, मुक्कामुक्की हाना हाना पर्यो घमासान। दुवैलाई पछारेर दरबारमा जानुभयो, दुवैलाई पछारेर दरबारमा जानुभयो। अब कंस मामासँग भेट गर्नुभयो। भान्जालाई स्वागत गर्दै आए मामा धस्किँदै, हातका बाउला सुर्किएर निकै कसिँदै। माया गर्दै मामाजीका दारी जुङ्गा समाए, अर्का भाइले मुकुट झिकी टुप्पी समाए। लाखौँ लाख दानवलाई मर्मत गर्नुभयो, कंस मारी मर्तेलोको भार हर्नुभयो। लाखौँ लाख दानवलाई मर्मत गर्नुभयो, कंस मारी मर्तेलोको भार हर्नुभयो। बाल्यकालका साथी थिए देवकी नन्दन, बाल्यकालका साथी थिए देवकी नन्दन। भेट्ने इच्छा सुदामाजी रुन्छन् मन मन। कनिकाको पोको बोकी काखीमा लुकाए, अन्तर्यामी कृष्णजीले आफै थाहा पाए। कनिकाको पोको बोकी कोसेली लगे, तीन मुठी कनिकाले दरबार पाए, तीन मुठी कनिकाले दरबार पाए। उग्रसेनलाई राज्य सुम्पी द्वारिकामा जानुभयो। मेचीदेखि महाकाली हिमालदेखि तराई, सनातन धर्म जाति छैनन् पराई। दिदीबहिनी मना मनै यति कुरा गुनिदेऊ, सनातन धर्म बचाऊ बिन्ती सुनिदेऊ। परलोभ मनको परधर्म मान्नु ठुलो भुल हो, परलोभ मनको परधर्म मान्नु ठुलो भुल हो। ओमकार नै ब्रह्माण्डको मूल बीज हो। हेर हेर किन खायो भ्यागुतालाई सापले, धर्म खाने अधर्मीलाई खाल पापले। जहिले जहिले संसारमा अत्याचार भरिन्छ, बत्ती बाली अँधेरोलाई नाश गरिन्छ।
देवालय शिवालय पेसासरी हुँदैछ, देवालय शिवालय पेसासरी हुँदैछ। वैराग्य र भक्ति बिना धर्म रुँदैछ। देवालय शिवालय पेसासरी हुँदैछ, वैराग्य र धर्म बिना, वैराग्य र भक्ति बिना धर्म रुँदैछ। उग्रसेनलाई राज्य सुम्पी द्वारिकामा जानुभयो। उग्रसेनलाई राज्य सुम्पी द्वारिकामा जानुभयो। श्रीकृष्ण त गृहस्थीमा पस्न लाग्नुभयो। 16,108 रानी भएछन्। गृहस्थीको कर्म हेर्न नारद गएछन्। उतातिर सुदामाले दर्शन गर्न पाउनुभयो। एक मुठी कनी तीन मुठी कनिकाले दरबार पाउनुभयो। कृष्णसँग भेटा गर्न अर्जुन आउनु भएछ। दुशासनले साडी तान्यो खबर गएछ। नारीमाथि अत्याचार गल्ती कति थिएन, रजवती जान्न भन्दा सुखै दिएन। उग्रसेनलाई राज्य सुम्पी द्वारिकामा जानुभयो। श्रीकृष्ण त गृहस्थीमा पस्न लाग्नुभयो। 16,108 रानी भएछन्। गृहस्थीको कर्म हेर्न नारद गएछन्। संक्षेपमा कृष्णलिला टिपन टापन गरेको, चेलीलाई यो तिजको लय भरेको। भावनालाई पोखौँ भनी अझै दङ्ग पर्दछु, समाजमा अहिले यति अर्पण गर्दछु। मेचीदेखि महाकाली हिमालदेखि तराई, सनातन धर्म जाति छैनन् पराई। धर्म नाश भयो भने संसार नै नासिन्छ, भातृत्व र भाइचारा कहाँ गाँसिन्छ। धर्म नाश भयो भने संसार नै नासिन्छ, भातृत्व र भाइचारा कहाँ गाँसिन्छ। अन्याय र अत्याचार बढ्दै बढ्दै गो, गोकुलमा धेरै धेरै गौको हत्या भो। अन्याय र अत्याचार बढ्दै बढ्दै गो, गोकुलमा गौमाताको हत्या धेरै भो। ओम नमो भगवते वासुदेवाय। कोटी कोटी हिन्दूले कोटी कोटी बिन्दुले कोटी हुमा गर्दछन्, अग्नि तृप्ति गर्दछन्। कोटी कोटी हिन्दूले कोटी कोटी बिन्दुले कोटी हुमा गर्दछन्, अग्नि तृप्ति गर्दछन्। गर्जी गर्जी मेघले जलवृष्टि गर्दछन्, मेघ जल मिलेर प्राणी पुष्टि गर्दछन्। एक बिन्दु घृतका लाख बिन्दु बन्दछन्, एक जब तिलका लाखौँ लाख बन्दछन्। एक दान अन्नका कोटि कर्ण बन्दछन्, एक एक समिधाका लाख रुख बन्दछन्। यो वैदिक विधिलाई कोटि हुमा भन्दछन्। यो वैदिक कर्मलाई कोटि यज्ञ भन्दछन्। यज्ञ सृष्टि धनले यज्ञकर्ता जनले विद्यापीठ चल्दछन्। वेद विद्या पढेर फल्दछन् र फुल्दछन्। दुवै लोका साधना यसै गरी चल्दछन्।
यो वैदिक विधिलाई कोटि हुमा भन्दछन्। ओम तेजी ब्राह्मण वेद बहनी आराष्ट्रमा तेजिला सुर क्षेत्रीय सब धनुधर रक्षा क्षमा क्षेत्रीय गाई धेनु समान दुध दुहुनी गोरु र साँडे बाली घोडा सुशील घोडा वायु सुशील विदुर्सी नारी पुरन्द्री बलि। हाम्रा खेती किसानीका समयमा पर्जन्य वर्षिउन्जल बाली नाली फलुन् फुल्नु फजरिउन् पाकुन् सबै औषधि। हाम्रो देश गाउँघरमा भोक रोग शोकले कहिल्यै नहोस् खलबल, यज्ञमा हुमादि सबको नहोस् कहिल्यै हलचल। ओम कसमा छन् थरक थला तल हुँदा थारू कसरी भयो, जेठो वेद हिमाल हो सकलको कैलाश साक्षी छ यो। हाम्रो मौलिक त कता कतातिर गयो, मूलस्थली हो कता, भाषा भूषण भेष संस्कृति कला आदर्श शैली कता। कसमा छन् थरक थला तल हुँदा थारू कसरी भयो, जेठो वेद हिमाल हो सकलको कैलाश साक्षी छ यो। गायत्री जपले कठोर कठोर तपले सूर्याग्निका तापले पातक भस्म भए भयादिक गए निर्भीक आत्मा भए। बुद्धि शुद्ध भए स्वधर्म बुझिए वेदोका वेदादिले विद्यापीठ चले मनोरथ फले शतकोटि उमादिले। आयो यो कलिको करालो भुमारी छोपेर चारैतिर आँखा बन्द भए कलाकृति गए मनमा छ साह्रै पिर। फालौँ जालै पराईका हित चिनौ मैत्री जगतमा गरी आफ्नै संस्कृतिमा डटौँ उठी मिलौँ आयो परीक्षा घडी। अब यो हाम्रो कोटीहुम पनि लोप भयो। यो कोटीहुम पनि सुचारू गर्नुपर्ने छ, गुरुकुल पनि खोल्नुपर्ने छ। सत्यता र नैतिकता हराउँदै गयो। पहिला राष्ट्रगुरु योगीजीलाई अहिलेका यी सोसाक बाँसाहरूले मनमर्जी गर्न नदिने भयो भनेर सिसा पिनेर पनि खुवाए गुरुलाई। प्रवचन भाषण गर्दाखेरि मार्नलाई बिजुलीको करेन्ट पनि लगाए। पानीभित्र डुबेर पनि बाँच्न बाध्य हुनुभयो। कयौँ पाप गरे, अहिले त्यो पाप फरक्कै फर्केर विभिन्न विकृति र विसङ्गति फैलिराखेको छ। यो कहिलेसम्म हो, कहाँसम्म हो, उनैमाथि थाहा छ, मान्छेलाई त थाहा छैन। हामीले अब कर्तव्य पालना गर्नै पर्छ, जे जस्तै भए पनि, जस्तो परिस्थिति आए पनि आफ्नो कर्म कर्तव्यमा त अटल रहनै पर्ने हुन्छ। अब अनेक राजनीति कूटनीति सबै विभिन्न गरेर चाहिँ अहिलेको जनतालाई सेवा पनि छ, अब ऋण पनि धेरै छ, सेवा पनि छ। अनेकका बैलारका फारम खोलेका छन्, अनेकका बाख्राका फारम खोलेका छन्। बाख्राको फारमले नि भएन, बैलारको फारमले नि भएन। अब दसैँ आयो, गाई गोरु खोज्न गाउँमा छ्यापछ्यापी हिँड्छन्। एउटा सानो बच्चाले चाहिँ, अजान बच्चाले गुलेली लिएर जङ्गलमा यसो खेल्यो भने त्यहाँ विभिन्न थरीका पुलिस पनि त्यहाँ आउन सक्छ, राजनीतिकर्मी पनि त्यहाँ आउन सक्छन्, नेताहरू नि आउन सक्छन्। गाई हत्यार्दै कुट्दै लगेर जङ्गलतिर लगेर मार्दाखेरि त्यसको खोजी हुँदैन, त्यसको चासो हुँदैन। यस्ता यस्ता विकृतिहरू आए। यिनको आयु कतिसम्म छ, कहिलेसम्म हो, केसम्म हो। अब आफ्नो धर्म, चुलाभित्रको धर्मलाई त्याग गरेर परै धर्ममा चाहिँ नाता लगाउन लागेका छन्। हो, सृष्टिको केन्द्रबिन्दु त सबैको एउटै हो। नेपालमा बसेपछि सबै नेपाली हुन्, चाहे मुस्लिम हुन्, चाहे क्रिस्चियन हुन्, चाहे जोसुकै भए पनि नेपालमा बसेपछि मिलेर बस्नको लागि मिलेर बस्ने हो भने नेपालमा बस्ने जति सबै नेपाली हुन्। तर चर्च भन्नु भएन, मन्दिर भन्नु पर्यो। चर्च भए पनि मन्दिर भन्नु पर्यो, मन्दिर जस्तो हुनु पर्यो, संस्कृति पढ्नु पर्यो। हामीले अन्धा गुरु बहिरा चेला भएर अल्दिन कमाइमा रमाइ गरेर त्यो हुँदैन। हाम्रो आफ्नो पितृहरू नरकमा कल्पिराखेका छन्, पाखातिर तडपेर बसेका छन्। हामी पैसा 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 भनेर अघि बढिराखेका छौँ, मौजमस्ती गरिराखेका छौँ, त्यो पनि भएन। सहज भन्नु भएन, मिलेर बस्नु पर्यो, लडाइँ झगडा गर्नु भएन, वाद विवाद गर्नु भएन, जे जस्तै भए पनि। गाई पाल्नु पर्यो चर्चमा, मन्दिर भन्नु पर्यो, चर्च भन्नु भएन, स्वधर्ममा हुनु पर्यो। मान्छेमा शङ्का, अन्धविश्वास भयो, विश्वास घात भयो। जब विश्वास हुँदैन भनेदेखि भ्रान्ति। गीता गङ्गा च गायत्री सीता सत्य सरस्वती ब्रह्माबली ब्रह्मा विद्या त्रिसन्ध्या मुक्ति गेहिनी, सबै थोक यहीँ भित्रै छ, जे चाहिए पनि। अर्ध मात्र चिदानन्द भवधानी भ्रान्ति नाशिनी। यो भ्रान्तिलाई मास्न पर्छ संसारले। वेदात्रयम पर अनन्त तत्त्वार्थम ज्ञान मञ्जरी। वेदको तत्त्व ज्ञान भनेको ज्ञान हो, मञ्जरी, ज्ञानको मञ्जरी सबैभन्दा उत्तम अमृत तत्त्व मानिन्छ। अहिले त कसैमा त के पनि भन्दो रहेछन् भन्दा ब्रह्मा विष्णु महेश्वरमा तत्त्व ज्ञान छैन रे, अर्कै ठाउँमा छ रे तत्त्व ज्ञान, मलाई आएन त्यो। यस्तो यस्तो चाहिँ गुटबन्दी फुटबन्दी भइसकेको छ, मान्छेमा यस्तो भ्रम छरिएको छ, भ्रान्ति छ, क्रान्ति छैन, धार्मिक क्रान्ति छैन, भ्रान्ति छ सबैतिर, यस्तै छ। यो सबैको विवेकमा यो पस्नुपर्छ, सबैले यो विश्लेषण गर्नुपर्छ, सबैले मनन गर्नुपर्छ, अनिखेरि मात्रै लाभदायक हुन्छ, नत्र हुँदैन। ल आज यति नै, अब धेरै समय पनि किन बोल्न पनि अब। ल अब जय हो, सबैको सुबुद्धि सुमति आओस्, सबैजना आफ्नो धर्म कर्ममा अटल रहून्, भ्रान्तिमा कोही नजाओस्, खेतीपाती बाँझो कसैले नराखोस्, विदेशको मात्रै आशा गरेर विदेशको मात्रै दासी बनेर नेपाल अलपत्र नहोस्। कुनै कसैले पनि नेपाल बिगार्न खोज्छ भने त्यो पनि पतन नहोस्। नेपाल भनेको विश्वको मुटु पनि हो, विश्वको शिर पनि हो, संस्कृतिको केन्द्रबिन्दु पनि हो। संसार कोटी कोटी देवताहरू यो नेपाल भूमिमै छन्। नेपाल भनेको सबैको, जापानको गुरु नेपाल हो, नेपालको गुरु जापान हो भन्नुहुन्थ्यो गुरुले। बुद्ध मार्गहरूले चाहिँ हामी बौद्धिस्ट हौँ, हिन्दू होइन भनेर भन्ने भ्रम नहोस् उनीहरूलाई, उहाँहरूलाई पनि। शिव मार्ग र बुद्ध मार्ग एउटै हो, भाषा मात्रै हो फरक। शिव मार्ग बुद्ध मार्ग एउटै हो, धर्म एउटै हो, भाषा मात्रै हो फरक। जस्तै पशुपतिमा चाहिँ दक्षिण ढोका अथर्ववेद भनिन्छ, पूर्व ढोका सामवेद भनिन्छ, पश्चिम ऋग्वेद भनिन्छ, उत्तर धनुर्वेद भनिन्छ। त्यस्तै हो। मान्छेमा यो भ्रम छ धेरै नै। अब आज यतिमै विश्राम गरौँ। ल सबैको जय होस्, सबैलाई धन्यवाद। सबैले सुनेर मनन गरून्, विश्लेषण गरून्, कसैले नराम्रो कसैले नगरोस्, लडाइँ झगडा मनमुटाउ वाद विवाद कसैले नगरोस्। ल जय होस् सबैको।